वीरगन्जको विश्वा एरिया। आज यहाँ 80 फ्यामिलिज आफ्नो जमिनमा बसेका छन्। तर यो सब कसरी सम्भव भयो?
2004मा हामीले विश्व एरियामा एउटा पोसिबिलिटी देख्यौँ। 40 कट्ठा जमिन थियो, र ल्यान्ड, तर हामीले त्यसमा 80 फ्यामिलिजको फ्युचर देख्यौँ।
सजिलो घरले त्यो र ल्यान्डलाई एउटा स्ट्रक्चर्ड रेजिडेन्सियल प्रोजेक्टमा ट्रान्सफर्म गर्ने प्लानिङ सुरु गर्यो। प्लट साइजेस 6 धुरदेखि 1 कट्ठासम्म, हरेक बायरको बजेट र जरुरत अनुसार। सजिलो घरको अप्रोच सधैँ एउटै छ, पहिले इन्फ्रास्ट्रक्चर अनि बिक्री। यो प्रोजेक्टमा इन्टरनल रोड्स बनाइयो, ल्यान्ड लेभलिङ गरियो, बाउन्ड्री मार्किङ राखियो, इलेक्ट्रिसिटी एक्सेस दिइयो। प्लट्स बेच्नु अघि नै बायर्सले एक्ज्याक्टली के पाउँछन् भनेर देख्न सक्थे।
हाम्रो एउटै नियम छ, बायरलाई कहिले ब्ल्याङ्क ल्यान्ड बेच्दैनौँ। डेभलपमेन्ट वर्क कम्प्लिट भएपछि मात्र टोकन लिन्छौँ। यही हो हाम्रो पहिले भेरिफाई अनि टोकन।
तर यो सक्सेसको सबैभन्दा राम्रो प्रमाण हाम्रा ग्राहकहरूका आफ्नै शब्दहरू।
प्रेम जाति एजेन्सीमा जुन फर्स्ट टाइम मैले जग्गा लिएको थिएँ, त्यो अराउन्ड 15 इयर्स ब्याक थियो। त्यति बेला मलाई धेरै सजिलो कुन सेन्समा भएको थियो भन्नाले, that was my first time, मैले फर्स्ट टाइम जग्गा लिएको थिएँ र त्यति बेला मलाई ब्याङ्किङ प्रोसिजर यो सबको बारेमा चाहिँ धेरै जानकारी थिएन। उहाँले यसमा चाहिँ मलाई धेरै सपोर्ट गर्नुभएको थियो र प्लस त्यति बेला मेरो धेरै साथीहरूले उहाँसँग जग्गा लिनुभएको थियो र उहाँको जुन प्लटिङ गर्ने सिस्टम छ, जुन उहाँको तरिका थियो, रोड्सहरू त्यति बेला गरेको प्लटिङमा पहिला के हुन्थ्यो कि मान्छेले सिम्पली जग्गालाई बाँडिदिने गर्थ्यो। उहाँले दिएको प्रोभाइड गरेको प्लट्सहरूमा चाहिँ रोड्सहरू पनि एकदम प्रोफेसनली म्यानेज थियो, ड्रेनेजहरू म्यानेज थियो। त्यसले गर्दाखेरि त्यो सर्भिसबाट चाहिँ म एकदम एट्र्याक्ट भएको थिएँ। मैले केही दिन अगाडि पनि एउटा जग्गा उहाँसँग नै कन्सल्ट गरेर लिएँ। त्यसमा पनि मलाई धेरै सजिलो भएको थियो।
2005मा लन्च भयो। पहिलो वर्षमै 50% प्लट्स बुक्ड। 2007सम्म कम्प्लिटली सोल्ड आउट। 80 प्लट्स, 80 फ्यामिलिज, 80वटा सिक्योर इन्भेस्टमेन्ट्स। अनि यी फ्यामिलिजले सजिलो घरलाई किन रोजे, सुन्नुहोस् उनीहरूकै आवाजमा।
उहाँले मलाई जमिनको नक्सा दिनुभयो अनि मैले गएर जमिन हेरेँ कि कुन कुन जमिन खाली छ, त्यसमध्ये एउटा मैले चुज गरेँ। पछि उहाँले 2 महिनापछि मैले उहाँलाई एडभान्स दिएपछि सबै ब्याङ्ककोबाट लोन सोन मलाई केही थाहा थिएन। उहाँले नै 2 महिनापछि सबै मिलाइदिनु भयो। अहिले त्यसको बेनिफिट हामी अझै राम्रोसँग बुझिरहेछौँ कि एउटा ठुलो प्लट लिँदा जुन चौडा बाटो भएको हुन्छ, त्यसको फाइदा त्यतिखेर राम्रोसँग नथाहा भए तापनि अहिले त्यसको फाइदा हामी हेरिरहेछौँ। उहाँको प्लटिङ गर्ने स्टाइल र प्लटिङको जुन एउटा कन्सेप्ट छ, त्यो अरूभन्दा अलिक फरक देखियो। भिस्वा कोलोनीमा एउटा उहाँले सार्वजनिक ठाउँ पनि छोड्नुभएछ। त्यसमा एउटा मन्दिर या केही पार्क या सार्वजनिक ठाउँ बनाउन सकिन्छ। मैले त आफ्ना दुईजना साथीलाई पनि त्यहाँ जमिन दिलाएँ। उहाँहरू पनि खुस हुनुहुन्छ।
विश्व प्रोजेक्ट हाम्रो लागि सिर्फ एउटा प्रोजेक्ट थिएन, त्यो 80 फ्यामिलिजको सपना थियो, जुन हामीले पुरा गर्न पाए। र यो जर्नी यहीँ रोकिँदैन। सजिलो घरले आउँदो दिनहरूमा पनि यस्तै भेरिफाइड डेभलप्ड प्रोजेक्ट्स ल्याउँदैछ वीरगन्ज र वरपर। तपाईँ पनि यस्तो प्रोजेक्टको हिस्सा बन्न चाहनुहुन्छ भने आज नै हामीलाई कल गर्नुहोस्।
सजिलो घर, 30 वर्षको अनुभव, 1000 भन्दा बढी परिवारको भरोसा, वीरगन्जमा ट्रस्टेड ल्यान्ड डेभलपमेन्ट पार्टनर।